LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner नेपाली नेटवर्क. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
आदरणीय दर्शक, तपाईँ प्रत्येक दिन हाम्रा हिउँ र पहाडहरू नाङ्गा नाङ्गा देख्नुहुन्छ, अति वर्षा देख्नुहुन्छ, कहिले चाहिँ पुरै खडेरी लागेको भेट्नुहुन्छ। किन यस्तो हुँदैछ? हिजो सेताम्मे देखिएका हिमाल आज नाङ्गिँदैछन्, अर्थात् चुचुराहरू कालो हुँदै गएका छन्। ऋतुचक्र परिवर्तन हुँदै नियमितताको पहिचान गुमाउँदै आएका छन्। तराईमा पानीका स्रोतहरू सुकिरहेका छन्। यसले बाली चक्र र अन्न भण्डारमा असर परेको छ। हरेक वर्ष तापक्रम बढ्दै गएको छ। जनस्वास्थ्य, खाद्य सुरक्षा, अर्थतन्त्र र सामाजिक संरचनामा खलल पुर्याएको छ। हामीले यस विषयमा चनाखो हुनैपर्छ। आउनुहोस्, आजको यो छलफलमा सहभागी सबैलाई स्वागत गरौँ। यो कार्यक्रममा मैले अध्यक्षताका लागि निमन्त्रणा गरेको छु वन मन्त्रालयका सहसचिव, जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख, यो विषयका विज्ञ आदरणीय डाक्टर महेश्वर ढकाललाई। यो कार्यक्रमको अध्यक्षताका लागि म डाक्टर साहबलाई हार्दिक स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। त्यसै गरी म यो सेक्टरमा लामो समयदेखि विज्ञता हासिल गर्नुभएका र बारम्बार जलवायु परिवर्तनका सन्दर्भमा आफ्ना दृष्टिकोणहरू दिँदै यो मुलुकलाई जलवायु परिवर्तनको जोखिमबाट बचाउनुपर्छ भन्ने आवाज उठाउँदै आउनुभएका विज्ञ राजु पण्डित छेत्री, जसलाई किनोट स्पिकर्सको रूपमा मैले यहाँ निमन्त्रणा गरेको छु, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। राजु सर, हार्दिक स्वागत छ। त्यसै गरी भुइँमा उभिएर आफ्ना विषयवस्तुहरू निरन्तर उठाइरहनुभएका डाक्टर धर्मराज उप्रेती, म धर्मराज सरलाई पनि किनोट स्पिकरको रूपमा आज निमन्त्रणा गरेको छु। म धर्मराज सरलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको कन्क्लेभमा। धर्म सर, हार्दिक स्वागत छ। म आफ्ना कलमहरू मार्फत जलवायु परिवर्तनका विषयहरू बारम्बार उठाउँदै आउनुभएका दुईजना पत्रकारहरू, जसले यो चक्र रोक्न सकियोस् र जलवायुको माध्यमबाट जलवायु परिवर्तनका कारणले मुलुक कुनै पनि दुर्घटनामा नपरोस् भनेर आवाज उठाउँदै आउनुभएका पत्रकार सबिन शर्मा हुनुहुन्छ। म सबिनजीलाई स्वागत गर्छु। त्यसै गरी अर्का पत्रकार माधव तिवारी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दुवैजना पत्रकारहरू विषयवस्तु उठाउनका लागि यहाँ उपस्थित हुनुहुन्छ। स्वागत छ सबिन सर। माधव सर, हार्दिक स्वागत छ। प्लिज। आदरणीय दर्शक, हामीले अतिथिहरूलाई स्वागत गरिसकेका छौँ। आजको कन्क्लेभमा एउटा सानो भिडियो कार्यपत्र हामीले निर्माण गरेका छौँ जलवायु परिवर्तनका सन्दर्भमा। यो
नेपालको सुन्दर भौगोलिक संरचना, प्राकृतिक छटा तथा जैविक विविधतामा जलवायु परिवर्तनको असर परेको छ। हिम नदीहरू तीव्र गतिमा पग्लिरहेका छन्। अनियमित वर्षा र मौसमको परिवर्तनले जीवनको आधारभूत संरचनामा विकृति ल्याएको छ। नेपालका उच्च हिमाली क्षेत्रबाट तापक्रमको वृद्धिले बाढी र पहिरोको घटनालाई तीव्र बनाएको छ। दक्षिण एसियाली देशहरू जलवायु परिवर्तनका कारण उत्पन्न हुने सङ्कटको छेउमा उभिएका छन् भन्ने तथ्य नयाँ होइन। यसमा नेपाल सबैभन्दा उच्च जोखिममा छ। बढ्दो तापक्रम र गर्मीको लहरले दक्षिण एसियामा कीर्तिमान बनाइरहेको छ।
जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल आईपीसीसीले यदि यही मात्रामा ग्लोबल वार्मिङ निरन्तर रह्यो भने यो शताब्दीको अन्त्यसम्ममा यस क्षेत्रको तापक्रम 2 देखि 3 डिग्री सेल्सियससम्म बढ्न सक्ने चेतावनी दिएका छन्। जलवायु परिवर्तनको चुनौतीलाई समाधान गर्ने विभिन्न उपायमध्ये वानस्पतिक प्रवर्धन उत्तम विकल्प बन्न सक्छ। जलवायु परिवर्तनको मुख्य कारण पृथ्वीमा कार्बन उत्सर्जन बढ्दै जानु हो। विश्वमा धेरै कार्बन डाइअक्साइड उत्सर्जन गर्ने देशको सूचीमा चीन र भारत पनि पर्छन्। यी विशाल मुलुक बीच परेकाले नेपाल कार्बन उत्सर्जनको प्रत्यक्ष मारमा परेको छ। बेमौसमी वर्षा, अति वर्षा, हिमनदी पग्लने, हिमतालहरू फुट्ने, बाली नलाग्ने, बाढी आउने, अत्याधिक गर्मी हुने, नयाँ नयाँ रोगको प्रकोप बढ्ने, रैथाने वनस्पति तथा बाली नाली लोप हुँदै जाने जस्ता असर देखिएका छन्। विज्ञान र आधुनिक प्रविधिसँगै भित्रिएको भौतिक विकासले मानिसलाई सुविधाभोगी बनाउनु अनौठो होइन। तर जलवायु परिवर्तन र वातावरणलाई ध्यानमा नराखी गरिएका पूर्वाधार विकास सम्बद्ध गतिविधि, विशेष गरी डोजरे सडकले पानीको मूल सुक्ने, भूक्षय निम्त्याउने र वन्य जन्तुको वासस्थानलाई खण्डित गर्ने लगायतका नकारात्मक असर परेका छन्। गाउँ र वनजङ्गलमा हरियाली बढेसँगै मानव र वन्यजन्तु बीचको द्वन्द्व पनि बढ्दो छ। जलवायु परिवर्तनका कारण वासस्थानमा नकारात्मक प्रभाव परेकाले मानव र वन्यजन्तु बीच प्रतिस्पर्धा बढिरहेको छ। अमेरिकाको मेन विश्वविद्यालयको टोलीले सन् 2019मा गरेको अध्ययन अनुसार गत 2000 वर्षमा थुप्रिए बराबरको हिउँ 30 वर्षमै पग्लिएर बगेको छ। त्यसको अर्थ के हो भने 66 वर्षदेखि सञ्चित हिउँ एक वर्षमा पग्लिनु हो। सगरमाथा आरोहीहरूले ग्लेसियर पग्लिएको, हिँड्दै गर्दा सतहमुनि कलकल पानी बगेको आवाज सुनिएको अनुभव सुनाएका छन्। हिउँ तीव्र गतिमा पग्लने र हिमताल फुट्दा मानवीय सुरक्षामा समेत जोखिम थपिएको छ। नेपालको हरितगृह ग्यास उत्सर्जन 0.027% छ। साइन्स जर्नल नेचरका अनुसार सन् 2021मा मात्रै विश्वभर कुल 36.6 अर्ब टन कार्बन वायुमण्डलमा उत्सर्जन भएको थियो। अमेरिकी र युरोपेली देशले ठूलो परिमाणमा कार्बन उत्सर्जन गरेका थिए। जलवायु न्यायको सिद्धान्तले सबैको जिम्मेवारी छ, तर जलवायु परिवर्तनमा जसले बढी क्षति पुर्याएको छ उसैले जिम्मेवारी लिनुपर्छ भनिन्छ। यसका लागि ठूला राष्ट्रहरूले क्षतिपूर्ति दिनुपर्छ भन्ने माग ग्लोबल साउथले राखेको हो। नेपालको राजनीतिक अस्थिरताका कारण प्राकृतिक विपद र वातावरण संरक्षणमा पर्याप्त ध्यान दिन सकेको छैन। तर पर्यावरणीय सङ्कटलाई बहसको केन्द्रमा नल्याएसम्म समाज व्यवस्थित हुन सक्दैन। तीव्र रूपमा तातिरहेको पृथ्वीमा जीवहरूका लागि आवश्यक खाना तथा पानी फेला पार्न मुस्किल हुनेछ। तापक्रम वृद्धिका कारण ध्रुवीय हिउँ पग्लिँदा पोलार भालुको प्रजाति नै सङ्कटमा पर्न सक्दछ। साथै एउटा हात्तीलाई दैनिक आवश्यक पर्ने 150 देखि 300 लिटर पानी पाउने मुस्किल पर्न सक्छ। आवश्यक कदम नउठाउने हो भने यो शताब्दीको अन्त्यसम्ममा 550 प्रजातिहरू लोप हुन सक्ने चेतावनी वैज्ञानिकहरूको छ। यो शताब्दीको अन्त्यसम्ममा हिन्दकुश हिमालय क्षेत्रका हिम नदीहरूले 80% सम्म हिउँ गुमाउनेछन्। त्यति बेला प्राकृतिक विपदका अनेक समस्याहरूबाट ठूलो जनधनको क्षति हुनेछ। यदि पृथ्वीको तापक्रम यही दरमा बढ्दै गयो भने शताब्दीको अन्त्यसम्ममा यो दर 3.2 डिग्री सेल्सियस भन्दा बढी हुनेछ। खाद्य उत्पादनमा 31% र पशु चौपायाबाट प्राप्त हुने उत्पादनहरूमा 34% को गिरावट आउनेछ। सन् 1850 यता उत्सर्जित कार्बनमा अमेरिकाको हिस्सा मात्रै 20% रहेको छ, जबकि विश्वमा अमेरिकाको जनसङ्ख्याको हिस्सा 4% मात्रै छ।
एक्सन एडको एक अध्ययन प्रतिवेदनका अनुसार सन् 1992 यता धनी मुलुकले विश्वको वायुमण्डलीय साधनको अत्याधिक उपयोग गरेर 70% सम्म आर्थिक फाइदा लिएका छन्। यस सन्दर्भमा G20 राष्ट्रहरूले सन् 1959देखि 2018सम्मको अवधिमा लगभग 59 ट्रिलियन अमेरिकी डलर बराबरको जलवायु ऋण सञ्चित गरेका छन् र यो ऋण 2019देखि 35सम्मको अवधिमा थप 80 ट्रिलियन डलरले बढ्ने प्रक्षेपण गरिएको छ। नेपालमा वार्षिक तापक्रम 0.4देखि 0.6 डिग्री सेल्सियसका दरले बढिरहेको छ। विश्व ब्याङ्कको एक अनुमान अनुसार वैश्विक तापक्रममा 2 डिग्री सेल्सियसको वृद्धिका कारण 100 मिलियनदेखि 400 मिलियनको संख्यामा मानिसहरू भोकमरीको शिकार हुन सक्छन्। अपेक्षा के गर्न सकिन्छ भने राष्ट्रिय जलवायु तथा विकास प्रतिवेदनले जलवायु परिवर्तनले नेपालमा निम्त्याउने जोखिमको सम्बोधन गर्न आधारभूत चारवटा प्राथमिकताका क्षेत्रहरू जल, कृषि र वन क्षेत्रको व्यवस्थापनका लागि एकीकृत अवधारणा, जलविद्युतमा रहेको अवसरको सदुपयोग, सहरीकरणको दिगो व्यवस्थापन र न्यून कार्बनयुक्त उत्पादनमा सुदृढीकरण कार्ययोजना सहित अघि बढ्न सके नेपालमा नकारात्मक प्रभाव कम हुनेछ। जलवायु परिवर्तनबाट हरेक वर्ष 4 लाख मानिसको मृत्यु हुन्छ र यो संख्या सन् 2030 सम्ममा 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ। तर प्रदूषणबाट मात्रै मृत्यु हुनेको संख्या भने वार्षिक 30,000 रहेको छ। राष्ट्रिय अनुकूलन कार्यक्रम 2066 जलवायु परिवर्तनका असर सम्बोधन गर्न अनुकूलनका उपायहरू पहिचान गर्न 2066 सालमा राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरिएको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयन अझै हुन सकेको छैन। वातावरण संरक्षण ऐन 2076 तथा वातावरण संरक्षण नियमावली 2077 जलवायु परिवर्तन र वातावरण संरक्षण सम्बन्धमा देहाय बमोजिमको व्यवस्था गरिएको छ, तर यो नाम मात्रको भइरहेको छ। प्यारिस सम्झौता जस्ता अन्तर्राष्ट्रिय सहमति अन्तर्गत विकसित राष्ट्रहरूले विकासोन्मुख मुलुकलाई पर्याप्त वित्तीय र प्राविधिक सहयोग उपलब्ध गराउन आवश्यक छ। यस्तै नेपालले आफ्ना कानुनी र संस्थागत संरचनाहरूलाई सुदृढ गरी जलवायु नीतिहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न र जलवायुको परिवर्तनको असरबाट सर्वाधिक प्रभावित भएका कमजोर वर्गहरूको संरक्षणका लागि तत्पर हुनुपर्नेछ। मात्र राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा समन्वयात्मक र समावेशी दृष्टिकोण अपनाएर हामी जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गरी आगामी पुस्ताहरूका लागि दिगो भविष्य निर्माण गर्न सक्षम हुनेछौँ।
दर्शक, तपाईहरुले भर्खरै हाम्रो कार्यपत्र हेर्नुभयो। म सर्वप्रथम सबिन शर्मा सरलाई, तपाईले लामो समयदेखि जलवायु परिवर्तनको सन्दर्भमा, वातावरणको सन्दर्भमा कलम चलाउँदै आउनुभएको छ। के छ त नेपालमा वातावरणको या जलवायु परिवर्तनको अवस्था र असर कस्तो छ, के देखिराख्नु भएको छ र के सम्बोधन गर्नुपर्छ उहाँहरूले, सरकारले, विज्ञहरूको तर्फबाट र सरकारले यसका बारेमा सवालहरू उठाइदिनका लागि अनुरोध गर्छु।
हामीले गत वर्ष सगरमाथा संवाद गर्यौँ। सगरमाथा संवाददेखि कोपसम्मको डिसेम्बरसम्मको अवधिमा नेपाली मिडियाहरूले कति यो क्लाइमेट चेन्जको इस्युलाई कभर गरे भनेर म आफै आबद्ध भएको एउटा सानो टिम छ, त्यो टिमले हामीले रिसर्च गरेका थियौँ। त्यो रिसर्चले के देखायो भनेदेखि नेपाली मिडिया कभरेज क्लाइमेट चेन्जको हिसाबले हेर्ने हो भनेदेखि मिडियामा आएका जति कन्टेन्टहरू छ त्यसको 1.8% मात्रै क्लाइमेट चेन्जको इस्यु कभर भएको देखिन्छ, जबकि राजनैतिक समाचार 47% देखिन्छ त्यही मिडियामा र त्यही ठाउँमा 1.8 अथवा 1.8% मात्रै हामीले जलवायुका इस्यु हेर्छौँ। तर त्यो जलवायु परिवर्तनको इस्यु जुन 1.8% चाहिँ कभर भएको छ भनेर हामीले भन्यौँ, त्यसलाई 100% मान्ने हो भने त्यसमा पनि 60% चाहिँ फर्मल प्रोग्रामहरूको न्युज मात्रै कभर भएको छ। भनेको 60% कुनै व्यक्तिहरूले औपचारिक कार्यक्रममा गरेको भाषणको कुरालाई मात्रै समेटिएको छ, जबकि जलवायु परिवर्तनको विषय हामीले इनडेप्थमा तल्लो तहसम्म छलफलको विषय हो र तल्लो तहको मान्छे जो चाहिँ लोकल लेभलमा स्थानीय तहमा चाहिँ पीडा बोध गरिरहेको छ, जलवायु परिवर्तनको असरको सामना भोगिरहेको छ, उनीहरूको कथा हामी मिडियाकर्मीले उठाउन सकिरहेको छैनौँ। तल्लो स्तरसम्म अझ त्यसको सिनारियो हेर्ने हो भने काठमाडौँ बेस भएर केन्द्रमा बसेर पत्रकारिता गर्ने साथीहरूका मात्रै समाचार देखिन्छ। जति प्रकाशित भएको छ 80% समाचार काठमाडौँ बेस भएर काम गर्ने पत्रकारका मात्रै समाचार छ। 20%मा पनि ओपेड हो, 20% भित्र पनि 11% ओपेड हो, विचार विषय विज्ञहरूले निकालेको आफ्नो विचारहरू, उहाँहरूले प्रस्तुत गरेको विचारहरू नै पत्र पत्रिकामा छापिएको र टेलिभिजनमा अन्तर्वार्ता गरेका विचारहरूलाई 11% मान लिन सकिन्छ। भनेको स्थानीय स्तरको इस्यु उठान भएको त जम्मा 9% मात्रै देखिन्छ। 1.8लाई 100% मानेर हामीले कुरा गऱ्यौँ भनेदेखि स्थानीय स्तरको इस्यु चाहिँ जम्मा 9% मात्रै उठाएको छ, जबकि त्यही ठाउँ सबभन्दा ठुलो प्रभाव पर्छ, प्रभावित भएको क्षेत्र त्यो हो। र त्यहाँका मान्छेलाई हामीले जलवायु परिवर्तनको विषय, जलवायु परिवर्तन यो यस्ता यस्ता जोखिम निम्ताउन सक्छ, यसमा हामीले पूर्व तयारी यो यो गर्नुपर्छ भन्ने विषय जब हामीले बुझाउन सक्दैनौँ, यो जोखिम भयावह स्थितिमा पुग्छ। त्यो जोखिम मोल्नलाई हामी तयार भएर बस्नुपर्ने स्थिति मेरो अध्ययनबाट त्यो देखिन्छ। अनि यो वातावरण पत्रकारिता गर्दै गर्दा हामीलाई चाहिँ वातावरण यो विकास विरोधी भनेर व्याख्या गरिन्छ र अर्को चाहिँ वातावरण संरक्षणमा लागेका सङ्घ संस्थाहरूलाई पनि फेरि विकास विरोधी भनेर व्याख्या गर्ने गरेको एउटा यो ठुलो समस्या छ। तर यही सन्दर्भमा हेर्ने हो भने जति जोखिमहरू विपदहरू हामीले भोगिरहेका छौँ, यो चाहिँ हामीले हाम्रो वातावरणलाई इग्नोर गरेका कारणले चाहिँ हामीले त्यो क्षति बेहोरिरहेको हामी देख्न सक्छौँ। मैले उदाहरणको लागि यहाँ हामी कहाँ भएका क्षतिहरू, विशेष गरी हाइड्रो पावरको कुराहरू जुन उठिरहेको छ, यो हाइड्रो पावर चाहिँ हाम्रो नदी तटीय क्षेत्रमै हाइड्रो पावरको विकास भइरहेको छ। तर त्यो ठाउँको त्यो नदी प्रणालीको अपस्ट्रिममा के छ, कुन अवस्था छ र त्यसले कस्तो जोखिम लिएर आउन सक्छ भन्ने कुरा चाहिँ हाम्रो पूर्व अध्ययन हुँदैन। र हामीले EIA बनाउँछौँ, EIA गर्छौँ, तर त्यो EIA जहिले पनि प्रश्न चिन्ह उठिरहेको छ। र यो चाहिँ वन तथा वातावरण मन्त्रालय जुन कि महेश्वर सर हुनुहुन्छ, महेश्वर सर यद्यपि त्यो महाशाखा हेर्नुहुन्न, यद्यपि त्यो मन्त्रालयमा भएका कारणले यो विषयहरू केही जानकार हुनुहुन्छ। मैले उहाँसँग अलिकति यो विषयको अपेक्षा पनि राख्न खोजेको चाहिँ के भने EIA किन हाम्रो भौगोलिक अवस्था र यहाँको भौगर्भिक अवस्थाको विषयमा चाहिँ त्यो कुरा समेटिँदैन र यो जोखिम न्यूनीकरणको लागि हामीले पहिल्यै रिस्क एसेसमेन्ट किन गरेर काम गर्न सक्दैन, त्यो नीतिगत रूपमा हामीले सुधार गऱ्यौँ भनेदेखि हाम्रो पछि हुन सक्ने क्षतिलाई हामी कम गर्न सक्थ्यौँ कि भन्ने लाग्छ। के गर्न सकिन्छ अलिकति बताइदिनुहोस्। मैले यति नै भने अहिले।
माधवजी, तपाईँ पनि लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, पत्रकारितामै तपाईँले मास्टर्स PhD पनि गर्दै हुनुहुन्छ, नजिकबाट नेपालको जलवायु परिवर्तन पनि हेरिरहनु भएको छ। तपाईँलाई लागेका सवालहरू चाहिँ के के हुन्?
आज जलवायु परिवर्तनको विषय सम्पूर्ण नेपाली नागरिकले जान्नुपर्ने, त्यो पनि अझ किसानहरू जो शिक्षित पनि छैनन् भनेको अक्षर चिन्दैनन् र यो क्लाइमेट चेन्ज भनेको केही पनि कुरै बुझ्दैनन्, उहाँहरूले जान्नुपर्ने विषय हो। आजको दिनमा जलवायु परिवर्तनलाई हामीले चाहिँ परिवर्तनका विषयलाई, एजेन्डाहरूलाई चाहिँ अझ बढी संस्थागत गर्नलाई, अझ बढी बुलन्द गराउनका निम्ति उठाउनु पर्ने भनेका ती किसान र स्थानीय सरकार सबैभन्दा बढी सरोकार हुनुपर्ने विषय। तर आज पनि प्रदेशका सदरमुकाम सिंहदरबार र काठमाडौँका तारे होटलमा मात्रै यो विषय सीमित छ। अघि नै सक्नुभयो, केही जलवायु परिवर्तनका विषयमा एजेन्डाहरू आएका छन्, नआएका होइनन्। ती लेखका रूपमा कसैले स्पोन्सर गरिदिएको बापत एकदमै जबरजस्त ढङ्गले लेखिएका विषय मात्रै छन्। जलवायु परिवर्तनको असरका कारणले मकै फल्न छोडेको छ, धान फल्न छोडेको छ, मूलहरू सुकेका छन् र फेरि हामी अरूले गरेको चाहिँ तपाईँको असर चाहिँ बेहोरेको भन्दैछौँ। बिना इन्जिनियरिङ हामी बाटो खनेर आफै पहिरोहरू सिर्जना गरिराखेका छौँ, जङ्गलहरू म्यासिभली फडानी गरिराखेका छौँ, घाँस काट्ने नाउँमा जङ्गलमा आगो लगाइराखेका छौँ। हामीले बुझाउनु पर्ने ठाउँमा हामी बुझाइराखेका छैनौँ। जेमा केन्द्रित भएर हामीले काम गर्नुपर्ने हो त्यहाँ हाम्रो ध्यानै पुग्न सकेका छैन जलवायु परिवर्तनको विषयमा। त्यस कारणले पहिला चाहिँ स्थानीय सरकार मार्फत हामी सम्पूर्ण नेपाली नागरिकको विषय हो भन्ने बोध गराउनु पर्यो। हामीले हाम्रो जुन जीवनयापन, हाम्रो बानी व्यवहारमा चाहिँ जलवायु परिवर्तनको विषयलाई जबसम्म हामी अभ्यासमा ल्याउन सक्दैनौँ, त्यो किसानदेखि प्रधानमन्त्रीसम्मको कुरा गर्दैछु म, एउटा सामान्य नागरिकदेखि त्यो बेलासम्म हामीले गर्ने एक खालका बहसहरू चाहिँ बहसमा मात्रै सीमित हुन्छन् भन्ने मलाई लाग्छ र यही विषय चाहिँ म सरहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
धन्यवाद माधव सर। म अब राजु पण्डित सरलाई आफ्ना धारणा राखिदिनु हुन र उठेका विषयवस्तुहरू जो हाम्रा जर्नलिस्ट साथीहरूले उठाउनुभयो र हामीले हाम्रो कार्यपत्र पनि सरलाई चाहिँ देखायौँ, समग्र विषयमा आफ्नो राय र धारणा राखिदिनका लागि अनुरोध गर्छु।
अहिले जलवायु परिवर्तनको समस्या भनेको चाहिँ यो नेपालको मात्रै होइन, यो अहिले संसारको लागि एउटा महत्त्वपूर्ण सवाल चाहिँ बनेको छ। यो सिधै चाहिँ तापक्रम र चाहिँ पानीसँग चाहिँ जोडिएको चाहिँ विषय भएको हुनाले हामीले यसलाई समस्या हेरिराख्दाखेरि एउटा चाहिँ अवश्य पनि अन्तर्राष्ट्रिय रूपमा के भइरहेको छ भनेर हेर्ने र बुझ्ने सँगसँगै गर्नुपर्ने अवस्था छ। त्यसै कारणले पनि त्यो 2015मा प्यारिस सम्झौता आएको हो। यो चाहिँ संसारको साझा समस्या हो, तर प्रत्येक देशले यसलाई चाहिँ आफ्नो भागमा काम गरेर चाहिँ घटाउने भन्ने हिसाबले चाहिँ त्यो आएको छ। तर फेरि राष्ट्रभित्र आएको हेऱ्यो भनेदेखि चाहिँ हामी कस्तो कस्तो खालको समस्याहरू भोगिरहेका छौँ, त्यसलाई कार्य गर्नको लागि चाहिँ राज्यले कस्तो खालको नीतिहरू लिएको छ अनि कस्तो कार्यक्रमहरू ल्याएको छ, राजनीतिक वृत्तमा यसको चाहिँ बुझाइ कस्तो रहेको छ, विज्ञहरूको बुझाइ कस्तो रहेको छ र पत्रकारज्यूहरूले भने जस्तै यसको अभ्यासमा तल चाहिँ के छ भनेर हेर्न चाहिँ नजिकबाट हेर्न चाहिँ जरुरी छ। त्यस कारणले यो समस्यालाई समाधान गर्नको लागि हामी दुईवटा चाहिँ पक्षबाट हेर्छौँ। एउटा चाहिँ जलवायु परिवर्तनको जुन कारक छ त्यो कारकलाई नै घटाउने अथवा त्यो हुन नदिनको लागि कार्य गर्ने। अर्को चाहिँ हामीले यति धेरै हरितगृह ग्यास उत्सर्जन जुनको कारक हो यो हाम्रो पृथ्वीको सतहमा फालिसकेका छौँ, त्यसले चाहिँ जलवायुजन्य विपदहरू अलि बढाइरहेको अवस्था हुन्छ, जसको लागि चाहिँ हामीले अनुकूलन गर्नुपर्ने त्यतिकै अवस्था छ। त्यो भनेको बाढी पहिरो अथवा जति पनि समस्याहरू दिएको छन् त्योसँग जुझ्न पर्ने अवस्था चाहिँ अहिले रहेको छ। त्यो दुवै कार्य गर्नको लागि चाहिँ अघि तपाईँको कार्यपत्रमा देखे जस्तै नेपाल चाहिँ अत्यन्त न्यून कार्बन उत्सर्जन गर्ने देशमा पर्छ। संसारभरिको देशलाई हेऱ्यो भनेदेखि हामीले चाहिँ 0.027 होइन तपाईँको डेटा अथवा त्यति चाहिँ देखिन्छ। तर त्यसको चाहिँ फेरि उल्टोतिर हाम्रो चाहिँ समस्यालाई भोगाई हेऱ्यो भनेदेखि प्रत्येक वर्ष नेपालले धेरै सयौँको ज्यान गुमाउँछ होइन, हजारौँलाई विस्थापित बनाउँछ र सँगसँगै अरबौँको क्षति चाहिँ हामीले यो आर्थिक तथा गैर आर्थिक रूपमा क्षतिहरू चाहिँ हामीले भोगिरहेको देखिरहेका छौँ। तपाईँले यतिसम्म चाहिँ अब अहिले 2021मा तपाईँले हेर्नुभयो भने दसैँ ताका चाहिँ म्यासिभ रूपमा पश्चिममा चाहिँ बाढी आयो, त्यसले चाहिँ अरबौँ रुपियाँको चाहिँ धान बाली नष्ट गर्यो, जुन चाहिँ माधवजीले अहिले निकालेको चाहिँ कृषकहरूलाई हेर्दाखेरि हामीले कसरी हेर्ने भन्ने खालको सवाल चाहिँ त्यहाँ गएर जोडिन्छ। तर यस्तो हो भनेदेखि चाहिँ नेपाल सरकारले के गरेको छ कि अथवा कस्तो खालको आएको छ र हेर्दा पनि हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ अहिले नेपाल सरकारले चाहिँ थुप्रै खालका नीतिहरू ल्याएको छ। न्यूनीकरण गर्नको लागि पनि यस खालको नीति ल्याएर चाहिँ संयुक्त राष्ट्र सङ्घलाई नै बुझाएको अवस्था छ। त्यसलाई अनुकूलन गर्नको लागि नै नीतिहरू ल्याएर चाहिँ संयुक्त राष्ट्र सङ्घलाई यो यो गर्छौँ भनेर बुझाएको अवस्था छ। तर चाहिँ तपाईँले हाम्रो क्षमतालाई हेर्नुभयो भने फेरि कार्यान्वयन गर्नको लागि चाहिँ देशसँग कस्तो खालको क्षमता छ भनेर हेर्न पनि सँगसँगै हुन आउँछ। अघि म उदाहरण लिन्छु, माधवजीले के भन्नुभयो भन्दाखेरि हामीले सकेसम्म चाहिँ कृषकहरू हो जसलाई चाहिँ हामीले बुझाउन पर्ने, उनलाई चाहिँ बुझाउन पर्छ भने, तर फेरि अर्को पाटोबाट हेर्दाखेरि बुझाएर गर्ने के त? तपाईँलाई सूचना दियौँ रे हामीले, उहाँलाई जलवायु परिवर्तन हुँदैछ, तपाईँको सुक्खा हुँदैछ, बाढी आउँदैछ, कृषिमा तपाईँले परिवर्तन गर्नु, तर त्यो सँगसँगै चाहिँ के पनि गर्नुपर्ने हुन्छ कृषकलाई भनेदेखि सुक्खा आउँदैछ भने सुक्खामा हुने खालको बाली नाली कस्तो हुन्छ, कुन समयमा चाहिँ हामीले त्यो बाली लगाउने, त्यसमा चाहिँ इरिगेसनको कुराहरू जुन सिँचाइको कुराहरू कसरी चाहिँ हामीले उपलब्ध गराउने, अथवा बाढी हुँदैछ भने बाढी थेक्न सक्ने खालका कस्ता खालका चाहिँ औजारहरू हुन्छन् अथवा बिउ बिजन हुन्छन् भनेर हामीले त्यसलाई सम्बोधन गर्ने। किनभने सूचना दिनु एउटा पाटो भयो, तर सूचना सँगसँगै चाहिँ सहयोग गर्ने पाटो पनि अर्को पाटो। त्यस कारणले हामीले केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारको नि क्षमता अभिवृद्धि गर्न चाहिँ अत्यन्त जरुरी छ। किनभने हामीले केन्द्रमा धेरै बहसहरू चाहिँ भइरहेको छ, तर सँगसँगै अब चाहिँ के देखिन्छ भने यो तल गएर स्थानीय सरकारलाई पनि बलियो बनाउनु पर्ने देखिन्छ। किनभने सबैभन्दा जनताको नजिकमा बसेर काम गर्नेहरू उहाँहरू चाहिँ देखिनु भएको छ। हाम्रो भौतिक पूर्वाधारहरू, कृषिहरू होइन, तपाईँको चाहिँ भोलि अब यो काठमाडौँमा हेर्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा 2 वर्ष अगाडि गएको चाहिँ बाढीलाई हेऱ्यो भनेदेखि चाहिँ हाम्रै पूर्वाधारहरू ठिक रहन्छन्, हामीले सहरलाई कसरी हेर्ने होइन, विकासलाई कसरी हेर्ने भन्ने कुराको आँखा चाहिँ हामीले एकदम राम्रोसँग छर्लङ्ग खुलाइदिएको छ। तर एउटा कुरा चाहिँ के सत्य हो भने अझै पनि हाम्रो विकासको बहस गर्दाखेरि जलवायु परिवर्तनलाई सही ढङ्गले हामीले चाहिँ सम्बोधन नगरेको अवस्था चाहिँ रहेको छ। अझ त्यसमा पनि भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले त अझ यसलाई चाहिँ आत्मसात गरेकै छैन।
किनभने तपाईँको लगभग 7-8 वटा चाहिँ हाम्रो संसदहरूमा चाहिँ कति हामीले चाहिँ जलवायु परिवर्तनको बारेमा कुन सांसदले चाहिँ सही तरिकाले आवाज उठाएर चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ भनेर सुनिन्छ, खासै सुनिँदैन होइन। अब बाढी आयो भन्ने यताउति होला, तर अलि समग्रमा अलि दिगो रूपले यसलाई चाहिँ अहिले तत्कालीन गर्नुपर्ने कार्यहरू के हुन्, मध्यम रूपमा गर्नुपर्ने कार्य चाहिँ कार्यक्रमहरू के हुन्, दीर्घकालीन रूपमा गर्नुपर्ने के हो भनेर जुन खालको सोच राख्नु पर्ने, दीर्घकालीन सोच राखेर विकासको अवधारणालाई हामीले अलि बनाउनु पर्ने छ, त्यो चाहिँ नभएको अवस्था छ र यसमा हामीले धेरै कार्य गर्न चाहिँ बाँकी छ।
म डाक्टर धर्मराज उप्रेती सरलाई आफ्ना विषय र राय राखिदिनका लागि अपिल गर्छु, अनुरोध गर्छु।
अब विश्वको चाहिँ हामीले आँकडालाई हेर्ने हो भनेपछि जब रेनफल डेफिसियन्सी 80% को हाराहारीमा हुन्छ, अर्थात् 50% भन्दा माथि रेनफल डेफिसियन्सी भयो भने त्यसले एग्रिकल्चर सिस्टमलाई, हाम्रो कृषिलाई, हाम्रो वन सम्पदालाई, हाम्रो होल पारिस्थितिकी प्रणालीलाई होइन, हाम्रो यो जैविक विविधतालाई चाहिँ असर गर्छ। भनेपछि 50% भन्दा माथि अर्थात् 65%, त्योभन्दा माथिको प्यारामिटर 75% होला, 80% रेनफल डेफिसियन्सी र आजको मितिमा हामी कुरा गर्दै गर्दाखेरि चाहिँ 87% रेनफल डेफिसियन्सीमा हामी हुँदै गर्दाखेरिको अवस्थामा हाम्रो गहुँ खेतीमा त्यसको असर कति भएको छ, हाम्रो मुसुरो खेतीमा त्यसको असर कति भएको छ, हाम्रो चाहिँ तपाईँको अन्य चाहिँ जुन हिउँदे बालीमा हिमालदेखि चाहिँ तराईसम्म कति भएको छ भन्ने कुराको चाहिँ तथ्याङ्क, त्यो डेटा हाम्रो मन्त्रालय जसले चाहिँ त्यसलाई लिड गर्छ त्यहाँ छ, नम्बर 1। अनि हामीले चाहिँ हानि नोक्सानीको कुरा गर्छौँ भने यो अवस्थाले, यो तथ्याङ्कले, यो जुन अहिले 30 वर्षको औसतभन्दा जसरी पानी कम परिराखेको छ त्यसलाई चाहिँ हामीले अहिले अब यहाँ हाम्रो एफआरएलडीको यो fund for responding loss and ड्यामेजको चाहिँ नेपालको तर्फबाट बोर्ड मेम्बर पनि हामीसँग भाग्यवश हुनुहुन्छ। भनेपछि यो अवस्थामा चाहिँ नेपालले हिउँदे अवस्थामा 4 वर्षसम्म लगातार चाहिँ गहुँ खेती मात्रै, तोरी खेती मात्रै, मुसुरो खेती मात्रैमा कति लस भयो, कति ड्यामेज भयो, त्यसको तथ्याङ्कको आधारमा हामीले fund for responding loss and ड्यामेजलाई चाहिँ भन्न सक्नु पऱ्यो नि त, हामी यति लसमा छौँ because जलवायु परिवर्तनको चाहिँ यो कारण हो। हामीले जलवायु परिवर्तन मात्रै भनेर भएन, हामीले अहिले के भइराखेको छ, हाम्रो वरिपरि के भइराखेको छ भन्नेबाट हामीले चाहिँ विश्लेषण गऱ्यौँ भनेपछि त्यहाँ अब 4 वर्षको म तथ्याङ्क भन्छु, 4 वर्षमा चाहिँ 6वटा एक्सट्रिम क्लाइमेट इभेन्टहरू नेपालमा भए। 4 वर्षमा थामेको घटना हामीले कुनै पनि एकाउन्टिङ सिस्टममा नआएको उच्च हिमाली क्षेत्रको सहर रातारात ध्वस्त भयो। त्यो ताल चाहिँ न त कुनै अहिलेसम्मको अध्ययनमा देखिएको थियो, अध्ययनमै नदेखिएको तालले ड्यामेज गर्यो भनेपछि अध्ययनमा देखिएका 49वटा तालमध्ये कुनै एउटा ताल फुट्यो भनेपछि हाम्रो अवस्था के हुने हो भनेर चाहिँ हामीले गरेको इस्टिमेसन कहाँ छ? रसोमा आएको सुप्राग्लेसियल लेक, जुन सुप्राग्लेसियल लेकको चाहिँ विस्फोट भएको भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म सुनेको थिएन र कुनै मिडियामा पनि आएको थिएन, गत वर्ष मात्रै आयो नि त त्यो मिडियामा। भनेपछि सुप्राग्लेसियल लेक तिब्बतमा विस्फोट भयो, त्यसको चाहिँ इम्प्याक्ट नेपालमा पर्यो र तिब्बतमा कुनै पनि त्यो ठाउँमा यो किन चाहिँ सुप्राग्लेसियल लेक फर्मेसन भयो, कति बेला भयो र यो विस्फोट कति बेला भयो, त्यति बेलाको टेम्परेचरको चाहिँ सिचुएसन त्यहाँ कस्तो थियो भन्ने कुराको चाहिँ त सुइको थिएन। अब नेपालको बाउन्ड्रीमा चाहिँ जब बाढी आइसकेपछि हामीलाई लिड टाइम कति थियो? 5 मिनटको थियो। 5 मिनटको जब लिड टाइम त्यहाँको हाम्रो नेपाली भूमिका मानिसले पाए, 5 मिनटमा भागेर चाहिँ केहीले जान बचाए र ठुलो सम्पत्ति धेरै जनजनको क्षति भयो। दोस्रो घटना सुदूरपश्चिममा कञ्चनपुरमा 624 मिलिमिटर वर्षा 24 घन्टामा भयो। त्यो पनि चाहिँ हाम्रो 2024मै हो, 2 वर्ष 1 वर्ष अगाडि कुरा मात्रै हो। भनेपछि 624 मिलिमिटर 24 घन्टामा पानी पर्नु भनेको एक्सट्रिम। हाम्रो अहिलेसम्मको तथ्याङ्कले 300 मिलिमिटर पानी परेको छ। यसपालि पनि तपाईँको इलाममा पानी पर्दाखेरि 330 मिलिमिटर, कुनै कुनै ठाउँमा 355 मिलिमिटर पानी परेको छ। 355 मिलिमिटर पानी पर्दाखेरि चाहिँ इलामको चाहिँ होल त्यो भूगोलै धसेर पहिरो गएर चाहिँ त्यत्रो क्षति भयो भने 624 मिलिमिटर पानी त्यो बोर्डरमा नपरेर चाहिँ चुरेमा परिदिएको भए के हुन्थ्यो? भनेपछि हाम्रो तराईको चाहिँ कति खेती, कति बस्तीमा त्यसको इम्प्याक्ट पर्थ्यो भन्ने कुराको पनि हामीले इस्टिमेट पनि गरेका छैनौँ र त्यो कुरा चाहिँ काहीँ पनि आएको पनि छैन मिडियामा पनि। र राजुजीले अघि चाहिँ ल्याउँदै गर्दाखेरि चाहिँ पोस्ट मनसुन रेन जुन 2078 सालमा जुन भयो अवस्था भयावह, नर्मली चाहिँ नेपाल सरकारले चाहिँ मनसुन एक्जिट भयो भनेर अक्टोबर 11 मा घोषणा गर्यो। अक्टोबरको चाहिँ 12-13 मा चाहिँ एउटा नयाँ सिस्टम फर्मेसन भयो र त्यो सिस्टम चाहिँ भूमध्य सागरबाट चाहिँ एक्टिभ हुँदै हुँदै गएर आयो र दसैँको बेला थियो, दसैँको बेलामा चाहिँ यो सिस्टम नेपालसम्म पुग्ला भनेर कसैले आकलन नै गरेको थिएन। र ओभरनाइट जब 17 भयो अक्टोबरको, 7 दिन अगाडि थाहा भइसकेको थियो, 17 हुने बित्तिकै पानी पर्न सुरु भयो। 18 र 19मा चाहिँ सुदूरपश्चिम, कर्णाली सबै ठाउँमा चाहिँ डेन्जर लेभलको वर्षा भयो र लगभग लगभग 55 वर्षको रेकर्ड ब्रेक गरिरहेको छ, कुनैले 77 वर्षको रेकर्ड ब्रेक गरिरहेको छ। भने औसतभन्दा लङ पिरियड एभरेज भन्छौँ हामी चाहिँ, एलपिए भन्छौँ, एलपिए भन्दा कति पानी बढी पर्यो भन्ने कुराले चाहिँ माने राख्छ र त्यो नै क्लाइमेट एट्रिब्युसन हो। र अन्तर्राष्ट्रिय मञ्चमा हामीले उठाउनु पर्ने इभिडेन्सहरू यिनीहरू हुन् र यी इभिडेन्सहरू नेपाल अन्तर्राष्ट्रिय मञ्च मात्रै उठाउने होइन कि हाम्रै मञ्चमा, हाम्रै सिंहदरबारमा, हाम्रै चाहिँ तपाईँको पोलिसी मेकरको टेबलमा र हाम्रै संसदमा चाहिँ कति उठे। मिडियाको कुरा मात्रै, म मिडियालाई दोषै दिँदैन, मिडियाले त तपाईँले गर्नु भएको छ, कमसेकम ल्याउनु भएको छ यति कुरा। त्योभन्दा बियोन्ड डिसिजन मेकरमा चाहिँ नेसनल प्लानिङ कमिसनमा कति कुरा यो उठ्यो भनेर पनि हामीले चाहिँ बहस गर्नुपर्ने हो कि भनेर मैले भने। यो जियो पोलिटिक्स पनि यसमा रेस्पोन्सिबल छ, नम्बर 1। कमिटमेन्ट गरेको पनि चाहिँ जो नदिनु भनेको अब त्यसलाई चाहिँ तपाईँले शब्द तपाईँहरू दिनुहोला, त्यो पनि चाहिँ एउटा चुनौती छ हाम्रो लागि। भनेपछि 47.4 बिलियन अमेरिकी डलर चाहिँ हाम्रो राष्ट्रिय अनुकूलन योजना कार्यान्वयनको लागि आवश्यक छ भनेर वन मन्त्रालयको लिडर यहीँ हुनुहुन्छ, हामीले भनेका छौँ। तर एनडिसीको चाहिँ इम्प्लिमेन्टेसनको लागि चाहिँ हामीले 70 बिलियन चाहिँ अमेरिकी डलर चाहिन्छ भनेर भनेका छौँ, तर हाम्रो क्यापेसिटी चाहिँ लेस देन 2% छ भनेर भनेका छौँ। भनेपछि वेयर we are भन्ने यसबाट पनि हामी जलवायु न्यायको हिसाबले हामीले कसरी त्यो ल्याउनुपर्छ भन्ने एउटा पाटो होला र हाम्रो आफ्नै फन्ड कसरी मोबिलाइजेसन गर्ने र हामी आफै पनि कसरी चाहिँ प्रोएक्टिभ हुने भन्ने चाहिँ अर्को बहस होला।
अब हाम्रा दुईजना पत्रकारहरू सबिनजी र माधवजी, त्यसै गरी किनोट स्पिकर्सहरू राजु पण्डित छेत्री र धर्मराज उप्रेती सरले आफ्ना दृष्टिकोणहरू, विचारहरू राख्नुभयो र हामीले कार्यपत्रमा पनि केही विषयवस्तुहरू उठायौँ। समग्र विषयलाई लिएर यो समग्र प्रोग्रामको ऱ्यापअप गरिदिन र विषयलाई एड्रेस गरिदिनका लागि आजको यस कार्यक्रमका अध्यक्ष जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकाल सरलाई म अनुरोध गर्छु।
अब जहाँसम्म माधवजीले अर्को राम्रो कुरा के उठाउनु भयो भने म उहाँको कुरामा एकदमै सहमत छु। माधवजीले चाहिँ लोकलाइज क्लाइमेट एक्सनलाई लोकलाइज नगर्ने हो भने माथिल्लो तहमा गरेको छलफलले पुग्दैन भन्नुभएको छ। मैले संयोगले मैले यहाँसँग भन्नुपर्ने हुन्छ, अहिलेको राष्ट्रिय जलवायु नीति 2019 ल्याउँदै गर्दा त्यो नीति तर्जुमा गर्ने कमिटीको संयोजक पनि भइरहेको नाताले जुन हिसाबले जलवायु परिवर्तनलाई बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने मनसाय राखेको थिएँ, वास्तवमा त्यो ग्राउन्ड स्तरमा पुग्न नसकेको म आफैले पनि रियलाइज गरेको छु। मैले उदाहरणको लागि यहाँलाई दिन के भन्न चाहन्छु भने राष्ट्रिय जलवायु नीतिको पहिलो एजेन्डा भनेको खाद्य सुरक्षा र कृषिमा जोड दिने भन्ने छ। त्यो खाद्य सुरक्षालाई कसरी चाहिँ राजनीतिक रूपमा पनि आन्तरिकीकरण गरेर लाने भन्ने थियो भने प्रत्येक पालिकाको प्रमुख अथवा उपप्रमुखहरूले, वार्ड अध्यक्षहरूले मेरो पालिकालाई यति वर्षमा म खाद्य सुरक्षा बनाउँछु भनेर उसले आफैले त्यो पोलिसीलाई इन्टरनलाइज गरोस् अनि जुन पालिकामा जुन खेती हुन्छ त्यो खेतीलाई उसले प्रायोरिटी दियोस् र त्यसलाई उत्पादनसँग जोडोस्, जनताको आम्दानीसँग जोडोस् भनेर हामीले लान खोजेको हो। त्यो किसिमको आउटरिच गर्न नसक्दा म आफैले पनि अहिले राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र हाम्रो मन्त्रालयको बिचमा अझ धेरै छलफल गरेर आउँदो बजेटमा पालिकाको प्रमुखहरूलाई चाहिँ जलवायु नीति, राष्ट्रिय अनुकूलन आयोजना, राष्ट्रिय निर्धारित लक्ष्य जस्ता जुन हामीले राष्ट्रिय लेभलका पोलिसीहरू बनाएका छौँ यसको बारेमा हामीले धेरै नै उहाँहरूलाई भन्नुपर्ने, उहाँहरूसँग सेयर गर्नुपर्ने चाहिँ मैले महसुस गरेको छु। र यसमा चाहिँ वास्तवमा स्थानीय स्तरको कुरालाई जुन जोड दिन भन्नुभयो र अर्को कुरा चाहिँ राम्रो के भन्नुभएको छ भने यो बाटोघाटोको विकासको पूर्वाधार निर्माण र जलवायु परिवर्तनको कुरालाई चाहिँ एकदम क्लोजबाट यसलाई चाहिँ व्याख्या गर्नु पर्यो। अहिले हुन त हाम्रो विज्ञ साथीहरूले नि के भन्नुभयो भने जेलाई पनि जलवायु परिवर्तन देखिदिने एटिच्युडबाट पनि मुक्त हुनु पर्यो, किनभने बाटोघाटो जथाभावी भिरहरूमा खनेर सामान्यभन्दा सामान्य वर्षाले बाढी पहिरो ल्याउने स्थिति हामीले सिर्जना गरिदिइरहेछौँ। अनि त्यसको हानि नोक्सानी र क्षति भइसकेपछि जलवायु परिवर्तनलाई दोष दिएर विदेशबाट पैसा आउनुपर्छ भन्ने भाष्य चाहिँ हामीले सिर्जना गरिरहेछौँ। त्यो चाहिँ आफूले गरेको गल्ती ढाकछोप गरेर विदेशीहरूलाई मात्रै तपाईँको चाहिँ देखाएर चाहिँ पुग्दैन जलवायु परिवर्तनमा। यो कुरामा चाहिँ म पुरै सहमत छु। अब हाम्रो राजु पण्डित सर चाहिँ उहाँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि मसँग पनि धेरै काम गरेको व्यक्तित्व हो। उहाँले धेरै कुराहरू ल्याउनु भएको छ। सरले भनेका धेरै कुराहरूको बिचमा मैले चाहिँ एउटा के भने यो अर्ली इन्फर्मेसन सिस्टम, पूर्व सूचना प्रणाली हो, यो चाहिँ लगेर मात्रै हुँदैन, राइट इन्फर्मेसन दिनु पर्यो। र अझ त्यति मात्र भएर पुगेन, जलवायु परिवर्तनको एक्सन जुन क्लाइमेट एक्सन भन्छौँ हामीले, त्यो के गर्ने भनेको तपाईँकोमा बाढी पहिरो आउँदैछ भनेर भनौँ न, भोलि चाहिँ पानी ठुलो वर्षा हुँदैछ भनेर मात्रै पुगेन, तपाईँ चाहिँ कहाँ गएर सुरक्षित बस्ने पनि भन्नु पर्यो भनेर मुभिङ फरवार्ड एक स्टेप तल झरेर अझ सुसूचित हुने गरी दिनु पर्यो सूचना भन्नुभएको छ। त्यो कुरालाई चाहिँ हाम्रो डाक्टर धर्मराज उप्रेती सर जो यसको विज्ञ पनि हुनुहुन्छ, सरले पनि यसलाई जोड दिनुभएको छ। र अर्को चाहिँ राजु सरले भनेको कुरामा मलाई एउटा राम्रो के लाग्यो भने ग्लोबल स्केलमा अथवा अन्तर्राष्ट्रिय फोरममा नेपालको तर्फबाट एउटा हिमाली राष्ट्र, पर्वतीय मुलुक भएको, एउटा भूपरिवेष्टित राष्ट्र भएको, न्यून कार्बन उत्सर्जन गरेर पनि अत्यधिक जोखिममा अथवा चाहिँ हामी जलवायु परिवर्तनको एउटा प्रभावमा परेको देशको नागरिकको हिसाबले नेगोसिएसन गर्दा अन्तर्राष्ट्रिय रूपमा खेल्नुपर्ने क्लाइमेट जस्टिसको क्लाइमेट डिप्लोमेसी र राष्ट्रिय लेभलमा विकास निर्माण र बजेट प्लानिङसँग उहाँले धेरै कुराहरू जोड्नुभएको छ। र यसमा म कहाँनिर सहमत छु भन्नुहुन्छ भने हामीले हाम्रो देशभित्र गरिने जति पनि भौतिक पूर्वाधारका विकासहरू छन् ती चाहिँ ठाउँ र परिस्थिति अनुसार जलवायु परिवर्तनका एलिमेन्टहरू भनौँ अथवा प्यारामिटरहरू भनौँ, अब अथवा अझ बुझ्ने भाषामा जसरी तापक्रम बढ्दै गएको छ अथवा चाहिँ तपाईँको अतिवृष्टि, खण्डवृष्टिहरूका घटनाहरू घटिरहेका छन्, तिनीहरूलाई प्रोजेक्सन गरेर विकास निर्माण गर्नु पर्यो र जलवायु परिवर्तनको परिवर्तन भएका चिजहरूलाई जीवनको अङ्ग बनाएर जानु पर्यो। त्यो चाहिँ इन्जिनियरले पनि गर्नु पर्यो, फरेस्टरले पनि गर्नु पर्यो, एग्रिकल्चरिस्टले पनि गर्नु पर्यो, मिडियाका साथीहरूले त्यसरी जानु पर्यो र हाम्रो नेपाली समाजलाई कसरी लानु पर्यो भने जलवायु परिवर्तन जसरी जसरी परिवर्तन भइरहेको छ त्यो परिवर्तनसँग जुझ्न सक्ने क्षमता, हुन त यसको बाई प्रिन्सिपल एउटा कार्बन उत्सर्जन कम गर्दै जाने अनि अर्को चाहिँ तपाईँको चाहिँ भएको परिवर्तित परिस्थितिमा अनुकूलित हुँदै जान सक्ने क्षमता हामीले बनाउने हो। त्यसमा अर्को एउटा चाहिँ रमेश सरले पनि धेरै जोडेको र यसमा चाहिँ वास्तवमा जोडिएर आएको विकास र वातावरण बिचको अन्तर सम्बन्ध के हो, कहाँनिर चाहिँ हामी ट्रेड अफ हुने हो र त्यसमा डेभलप कन्ट्रीहरूले चाहिँ आफ्नो विकास पनि गरे अनि कार्बन उत्सर्जन गरेर आज हामी नेपालीहरू मात्रै नभएर ग्लोबल इन्भाइरोमेन्टमै उनीहरूले नेगेटिभ इम्प्याक्ट पारिरहेछन्। तर आज चाहिँ सानोभन्दा सानो विकास निर्माण गर्दाखेरि उनीहरूले हामीलाई सोसियल इकोलोजिकल सेफगार्ड मेजरहरू गर्छन्, मा उनीहरूले दबावहरू दिन्छन् भन्ने खालको अथवा उनीहरूको कुराहरू सुन्नुपर्छ भन्ने जुन किसिमको आशयका साथ। हुन त यसमा हाम्रो राजु सरले एउटा क्लियर के दिनुभयो भने उनीहरूले त्यो विकास गरिसकेको, कार्बन उत्सर्जन गरिसकेको, त्यसको हामी प्रभावमा परेको कुरो त्यो यथार्थ हो, त्यो रियालिटी हो, त्यो साइन्स हो। तर नेपालको विकास कस्तो गर्ने भन्ने कुरा चाहिँ नेपाल आफैले निर्णय गर्ने कुरा हो। अब यसमा चाहिँ अलिकति म वन मन्त्रालयकै एउटा सहसचिव भएको नाताले कतिपय अवस्थामा हाम्रा कानुनहरू अलि पुराना भए, कानुनहरू अलि लामा भए, प्रक्रियामुखी भए, त्यसले विकासलाई सहजीकरण गरेन भन्ने गुनासो हामीले पनि सुनेका छौँ। त्यसमा हामीले सरलीकृत गर्ने कुरा, सहजीकरण गर्ने कुरामा हामी पनि फ्लेक्जिबल हुनुपर्छ, त्यसलाई सहजीकरण गर्नुपर्छ। अहिले त हामीसँग 46% वन अनि 23% भन्दा बढी संरक्षित क्षेत्र, अझ वन क्षेत्र र संरक्षित क्षेत्रभन्दा बाहिर तपाईँ हाम्रो गाउँ बेसी अथवा पाखाबारीहरूमा, खेतबारीहरूमा वन जङ्गलको क्षेत्र चाहिँ व्यापक बढेको छ। अब मलाई भन्नुहुन्छ भने हामीले यो वन स्रोत, वनस्पतिबाट उत्पादन हुने जति पनि स्रोत र साधनहरू भनेका नवीकरणीय प्राकृतिक स्रोत र साधनहरू हुन्। यी नवीकरणीय प्राकृतिक स्रोत र साधनलाई दिगो विकासको लक्ष्य अनुसार अथवा दिगो विकासको सिद्धान्त अनुसार जति छिटो र जति धेरै हार्भेस्ट गर्छौँ र त्यसलाई उद्योगसँग जोडेर निजी क्षेत्रलाई लगानीयोग्य वातावरण बनाएर आम्दानी र रोजगारीहरू सिर्जना गर्छौँ, त्यति नै हाम्रो राष्ट्र समृद्धिको लाइनमा जाने हो। त्यसमा अलिकति मलाई के लाग्छ भने कहिलेकाहीँ अगाडि यहाँले पनि एकजना सरकारी निकायको एकजना व्यक्तिले भनेको कुरालाई जोड्न खोज्नु भएको थियो, मैले त्यसको आशय र भाव बुझेको छु। सरकार सरकार बिचका निकायहरू र गैर सरकारी संस्था, अझ त्यसमा निजी क्षेत्रले एक्लै अर्कोलाई ब्लेम होइन, यो क्लाइमेट चेन्जको एजेन्डा ब्लेमिङ गेम होइन यो, अथवा वातावरण संरक्षणको एजेन्डा ब्लेमिङ एक्लै अर्कालाई दोषारोपण गर्ने खेल होइन। यो एक्लै अर्कालाई परिपूरक कम्प्लिमेन्ट गरेर, एक्लै अर्कालाई सहयोग गरेर साझा बुझाइ र साझा धारणा बनाएर अगाडि बढ्नुपर्ने विषय हो। यसमा दुवै सरहरूले यसमा राम्रोसँग ल्याउनु भएको छ। अलिकति धर्म सरले चाहिँ अर्को एउटा चाहिँ केमा जोड दिनुभयो भने पछिल्लो 4 वर्षमा हिउँदमा वर्षा कमी भएको छ, त्यसको सिधा असर खाद्य सुरक्षामा छ।
यही गतिमा गयौँ भने हामीले पर्याप्त र न्युट्रियनयुक्त भनेको प्रोटिनयुक्त खानेकुरा नपाउने र हाम्रो भोलि रोगसँग जुझ्न सक्ने क्षमता, हाम्रो जनशक्ति विकास गर्न सक्ने क्षमता र समग्र राष्ट्रको एउटा आर्थिक समृद्धिसँग जोडिएको विषयहरूमा सरले ल्याउनु भएको छ। र जलवायु परिवर्तनलाई मैले समग्रमा चाहिँ अब भन्दाखेरि चाहिँ के भन्न चाहन्छु भन्नुहुन्छ भने जलवायु परिवर्तनको विषयमा नीतिगत तहमा अथवा फेडरल तहमा अथवा प्रदेशको तहमा, स्थानीय तहमा मात्र छलफल गरेर पुग्दैन। यसलाई चाहिँ तपाईँको चाहिँ निजी क्षेत्र र नागरिक समाजको तहमा पनि प्रशस्त छलफल गर्नुपर्ने बाँकी छ। किनभने अहिले निजी क्षेत्र अझ जलवायु परिवर्तनको एजेन्डामा त एकदमै विमुख छ हाम्रो जस्तो देशमा। बरु डेभलप कन्ट्रीहरूले विभिन्न टेक्नोलोजी र इनोभेसनबाट, तपाईँले टेस्लाको उदाहरण लिनुहोस्, बिवाइडीको उदाहरण लिनुहोस्, अहिले टाटाको उदाहरण लिनुहोस्, उनीहरूले क्लाइमेट चेन्जको एजेन्डामा टेकेर टेक्नोलोजीमा ल्याएको इनोभेसनबाट प्रशस्त आर्थिक आम्दानी गरेका छन्। तर हामीले 46-46% वन राख्दाखेरि, 66-66% जनताहरू कृषिमा आधारित हुँदाखेरि पनि हामीले हाम्रा प्राकृतिक स्रोत र साधनहरूबाट जुन किसिमले यसको हार्नेस र हार्भेस्ट गरेर यसको दिगो विकासको सिद्धान्त अनुसार लाभ लिनु पर्थ्यो, त्यो पाटोमा हामी पछि परेका छौँ। यसमा हामीले नियम कानुनहरू एकदमै कसिला छन्, यिनीहरू चाहिँ प्र्याक्टिकल अथवा व्यवहारिक छैनन् भने सुधार पनि गरौँ, छलफल गरौँ, तर कहीँ न कहीँ अब निजी क्षेत्रलाई एउटा लगानी योग्य वातावरण बनाइदिनु पर्ने हुन्छ र जो चाहिँ हरित अर्थतन्त्रको धारणा अनुसार जानुपर्ने हुन्छ। नेपाल न्यून कार्बन उत्सर्जन गरेर उच्च जोखिममा परेको मुलुक भएको हुनाले क्लाइमेट जस्टिसको एजेन्डा इन्टरनेसनल क्लाइमेट डिप्लोमेसीमा हामीले प्रष्ट र प्रखर रूपमा हामीले उठाउनुपर्छ। त्यो कुरामा म कुनै पनि विमति राख्दिनँ, त्यसमा म सपोर्ट गर्छु। तर त्योभन्दा बढी अन्तर्राष्ट्रिय रूपमा तपाईँले पैरवी जति बलियो तरिकाले गर्नुहुन्छ त्योभन्दा 2 गुणा होइन, 3 गुणा होइन, 4 गुणाभन्दा बलियो हाम्रो विकासको सुधार भन्नुहोस् अथवा हामी घरभित्रै खेल्नुपर्ने भूमिकामा चाहिँ हामी धेरै चनाखो हुनुपर्छ। नेपालको राष्ट्रिय बजेट प्रणालीलाई नै हामीले सही दिशामा ल्यायौँ भने भोलि एउटा कालान्तरमा, एउटा कालखण्डमा विदेशबाट हामीलाई आर्थिक स्रोत प्राप्त नभए पनि हामीलाई परेका जलवायु परिवर्तनसँग जुझ्न सक्ने अनि त्यो जुधेर पनि तपाईँको चाहिँ अझ अरूलाई चाहिँ सहयोग गर्न सक्ने हामी भोलि त्यो लेभलमा, किनभने हामी अहिले 2026मा प्रवेश गरेका छौँ। हामीले यो वर्ष यो अति कम विकसित राष्ट्रको दर्जाबाट हामी मिडिल इन्कम भएको राष्ट्रमा ग्रेजुएसन हुन पनि खोज्दैछौँ। त्यसो हुँदा अहिले म चाहिँ के भन्छु भने जलवायु परिवर्तनलाई सधैँ यो अर्काको एजेन्डा हो, अर्काका कारणबाट हामी पिरमर्कामा पऱ्यौँ भनेर एउटा हीनताबोध अथवा लघुतावासको भाष्य र न्यारेटिभमा होइन, जलवायु परिवर्तन यो विकसित राष्ट्रले गर्दाखेरि हामी जोखिममा परेको यथार्थ चाहिँ हो, तर यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ भनेर उच्च आत्मबल बनाएर जानुपर्छ र युवाहरूलाई परिचालन गरेर अलिकति इनोभेसन, अलिकति टेक्नोलोजी र नेपालको प्राकृतिक स्रोत र साधनलाई अधिकतम रूपमा परिचालन गरेर त्यसबाट लाभ लिने र प्रशस्त आम्दानी र प्रशस्त रोजगारीहरू सृजना गर्ने दिशामा चाहिँ जलवायु परिवर्तनको एजेन्डालाई मूल प्रवाहीकरण गरेर लानुपर्ने हुन्छ। यसलाई एकाङ्गी रूपमा छलफल गर्न खोजियो भने फेरि हामी गन्तव्यमा चाहिँ पुग्दैनौँ। म सबिनजीको प्रश्नलाई दुईटा पाटोमा उत्तर दिन चाहन्छु। पहिलो पाटोमा चाहिँ मैले हाम्रो सामाजिक आर्थिक परिवेश र हाम्रो भूगोललाई हेर्नुभयो भने छिरलिएर रहेको बस्ती र प्रत्येकको घरमा विकास निर्माण पुर्याउनु पर्ने हाम्रो राजनीतिक पार्टी, हाम्रो देशको राज्य संरचनाको प्रणालीले गर्दा ससाना धेरै आयोजनाहरू निर्माण गर्नुपर्ने र जसले गर्दाखेरि चाहिँ एउटा विकास आयोजना एक वर्षमा सुरु गरेर त्यही वर्ष नभ्याइने र साना साना आयोजनाहरूको लागत खर्च बढी हुने र त्यसको ट्रान्जेक्सन कस्ट हाई हुने गर्दा नेपालले समृद्धिमा एउटा चाहिँ गति लिन नसकेको यथार्थ छ यो विकास र वातावरणको कुरा गर्दाखेरि। तर त्यसको छुट्टै बहस चाहिँ हामीले अझ प्रखर रूपमा गर्नुपर्ने हुन्छ र नेपालको विकासको जुन मोडेल छ यसलाई चाहिँ टोटली चेन्ज गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। जहाँसम्म अहिले चाहिँ इआइएको कुरा र अनि त्यसपछि हाइड्रो पावरसँगको सम्बन्ध, त्यसको अपस्ट्रिम डाउन स्ट्रिमको लिङ्केजमा चाहिँ जुन सबिनजीले प्रश्न उठाउनु भएको छ, डेफिनेटली नेपाल चाहिँ एउटा नन कोस्टल कन्ट्री भएको तर एउटा माउन्टेनियस कन्ट्री भएको नाताले हाम्रा जति पनि हिउँ नदीहरू हिमालबाट उत्पत्ति हुन्छन् र तिनै नदीहरूको किनारमा चाहिँ हाइड्रो पावरहरू हामीहरूको निर्माण गर्न गइरहेका छौँ। तर अब यहाँनिर म एउटा चाहिँ जलवायु परिवर्तनको विद्यार्थीको नाताले के भन्न चाहन्छु भने जति पनि हाइड्रो पावरहरू तिनीहरूको क्षमता अब रन अफ वाटर हो कि रिजर्भर हो त्यो एउटा क्यापासिटी त्यो इन्जिनियरहरूले अथवा प्रवर्धकले डिफाइन गर्ने कुरा हो, तर अलिकति जलवायु जोखिमलाई पनि हेरेर ती जोखिमहरूलाई दीर्घकालसम्म एड्रेस गर्न सकिने हिसाबले आउनुपर्ने हो, त्यो हिसाबले चाहिँ भएको छैन। अब सरले उठाएको चाहिँ मेन प्रश्न चाहिँ जुन चाहिँ EIA त गरिन्छ, तिनीहरू चाहिँ अलिक कर्मकाण्डी भए, तिनीहरूले चाहिँ अलिकति दिन सकेनन् भन्ने कुरा छ। त्यो सन्दर्भमा अलिकति म वन तथा वातावरण मन्त्रालयको सहसचिवको नाताले त मैले मेरो मन्त्रालयले गरेका कामहरूको रक्षा गर्नुपर्ने हुन्छ, तर अलिकति म आज यो मौका पाएको बेला के भन्छु भने अलिकति EIA र IEAलाई अलि बढी अतिरञ्जित गर्ने र यसलाई नै अलिकति अनाहक रूपमा अलि बढी व्याख्या गर्ने गरी चाहिँ हाम्रो समाज गयो कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने डेभलप कन्ट्रीहरू, विकसित राष्ट्रहरूमा EIAलाई जब कुनै योजना चाहिँ राज्यले बनाउने भनेर भनिसकेपछि त्यो आयोजनाले पार्ने सामाजिक, आर्थिक र वातावरणीय प्रभावहरूलाई कसरी मिनिमाइज गरेर कम गर्ने भन्ने हिसाबले एउटा त्यो आयोजनाको कम्प्लिमेन्ट डकुमेन्टको रूपमा लानुपर्नेमा EIA नै सर्वेसर्वा हो र यसले नै अन्तिम डिसिजन गर्छ भनेर गयौँ र फेरि EIA को क्वालिटीमा पनि धेरै प्रश्नहरू आए। त्यसो हुँदा मलाई लाग्छ आउँदा दिनहरूमा विगत EIA सुरु गरेको करिब 30 वर्ष भएको छ। अब हामीले चाहिँ EIA र विकासको बिचमा अथवा वातावरण र विकासको बिचमा छुट्टै तरिकाले छलफल गरेर नयाँ मोडालिटी डेभलप नगर्ने हो भने हामी वन मन्त्रालयले सधैँ विकास विरोधी जस्तो, अरू मन्त्रालयहरू एकदमै चाहिँ विकास प्रेमी जस्तो भएर एउटै राज्यका दुईटा अङ्गहरू यसरी अलग अलग बुझाइ लिएर बस्न चाहिँ राष्ट्रको लागि पनि हितकर छैन, हाम्रो लागि पनि हितकर छैन। यसमा मलाई लाग्छ नागरिक समाज, अझ यहाँहरू जस्तो मिडियामा काम गर्ने साथीहरूले यसलाई चाहिँ छुट्टै किसिमको अध्ययन अनुसन्धान गरेर आउँदा दिनहरूमा नयाँ बाटोको रेखाङ्कन कोर्नुपर्छ भन्ने चाहिँ लाग्छ। मैले आज यति नै भने, अब थप छलफल त फेरि आउँदा दिनहरूमा हामी गर्ने नै छौँ।
पृथ्वीको रक्षासहित सिङ्गो मानव जाति र सिङ्गो प्रणालीकै सबै जातको रक्षा, सबै जातिको रक्षा, पृथ्वीकै रक्षाका लागि चाहिँ कुनै न कुनै हिसाबले हामीले चाहिँ भूमिका खेल्नुपर्नेछ। त्यसका लागि नेपालको तर्फबाट हामीले सशक्त भूमिका खेल्नुपर्छ र हाम्रो न्यायका लागि हाम्रा आवाजहरू अझ बुलन्द हुनुपर्छ। त्यसका लागि आजको अध्यक्षता गरिदिनु भएकोमा महेश्वरजी लगायत यहाँ किनोट स्पिकर्सहरू र जर्नलिस्टहरू म सबैलाई धन्यवाद भन्छु र तपाईँहरू सबैलाई चाहिँ नि हाम्रो कार्यक्रम हेरिदिनु भयो, त्यसका लागि अर्को विषय र अर्को सन्दर्भका साथ अर्को कन्क्लेभमा भेट हुने नै छु। आजलाई सबै अतिथि र हामीलाई साथ सहयोग गर्नुहुने टेक्निकल टिम सबैको तर्फबाट म तपाईँहरूसँग बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner नेपाली नेटवर्क. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.